जय मसीह। सबै ख्रीष्टका आगमन प्रेमीहरूलाई मेरो तर्फबाट यो बिहानीको समयमा शुभ प्रभात भन्दै म अभिवादन गर्दछु। आज तपाईहरूसँग एउटा विशेष वचनलाई म सेयर गर्न मेरो आत्माले उत्साहित मलाई गरिराखेको छ। त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ परमप्रभुको वचन चाहिँ अध्ययन गर्नुपर्ने विचारलाई म तपाईहरूको अगाडि यसरी म पस्कन लागिराखेको छु। अनि यसलाई चाहिँ तपाईहरूले एकदमै ध्यान दिएर विचार गर्नुहोस्। यदि तपाईँ आशिषित बन्नुभयो भने धेरैजनालाई तपाईले सेयर गर्न सक्नुहुनेछ। भजन सङ्ग्रहको किताब 33 अध्याय त्यसको 6 पद अनि 9 पदलाई म पढेर तपाईहरूको अगाडि राख्न चाहन्छु। यसले मलाई धेरै आशिष दिएको छ, उत्साहित गरेको छ, केही गर्नुको निम्ति मलाई प्रेरणा दिएको छ। अनि यसले मलाई भित्र उथुल पुथुल पनि गरिराखेको छ। जुन उथुल पुथुल गरेको कारणले गर्दाखेरि मैले आज यो बिहानी तपाईहरूको अगाडि यो विचारलाई राख्ने, यो आशिषलाई राख्ने मैले प्रयत्न गरिराखेको छु। अवश्य परमेश्वरको आत्माले तपाईहरूलाई पनि यो प्रेरणा दिनुहुनेछ अनि यो वचनलाई चाहिँ तपाईँले चाहिँ अरूहरूलाई सेयर गर्नुहुनेछ। मलाई भित्रबाट एउटा भान भइराखेको छ। म पढिराखेको छु भजन सङ्ग्रहको किताब 33 अध्यायको 6 पद अनि 9 पदलाई लिएर। परमप्रभुकै वचनले स्वर्ग र उहाँकै मुखको सासले त्यहाँका तारागणहरू बनिए। 9 पद, किनकि उहाँ बोल्नुभयो र यो हुन आयो, उहाँले हुकुम गर्नुभयो र त्यो स्थिर रह्यो। यहाँ परमेश्वरको वचनले भन्नुहुँदैछ कि उहाँको बोलीमा शक्ति रहेछ, उहाँको वचनमा चाहिँ पावर रहेछ, जसले चाहिँ सारा ब्रह्माण्डलाई रच्नुभयो। सारा ब्रह्माण्डलाई परमेश्वरले वचनको शक्तिमा चाहिँ रच्नु भएको कुरा। यसले चाहिँ मलाई के आशिष दियो भन्नेदेखिलाई चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, यसले चाहिँ बनाउने काम गर्दो रहेछ। परमेश्वरको वचनले चाहिँ पुनर्निर्माणको कामहरू गर्नुहुन्छ। परमेश्वरको वचनमा त्यो पावर अनि त्यो शक्ति छ। अनि म तपाईँहरूलाई यही सल्लाह दिन चाहन्छु यो बिहानको समयमा कि या त तपाईँको परिवार या त फुट्दैछ या तपाईँको परिवार टुक्रिँदैछ भन्नेदेखिलाई चाहिँ परमेश्वरको वचनलाई पहिलो स्थान तपाईँले दिनुहोस्। जब तपाईँले परमेश्वरको वचनलाई चाहिँ पहिलो स्थान दिनुहुन्छ, तपाईँको परिवारलाई परमेश्वरले बनाउनु हुनेछ, परमेश्वरको वचनले बनाउनु हुनेछ। तपाईँ तोडिएको अनुभव गर्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँले परमेश्वरको वचनलाई पढ्नुहोस्। जब तपाईँ परमेश्वरको वचनलाई पढ्नुहुन्छ, तपाईँलाई भित्र परमेश्वरले बनाउँदै गरेको हुन्छ अनि तपाईँ एउटा नयाँ मानिस हुनुहुनेछ। कोरिन्थीको किताबमा यसरी भन्नुहुन्छ प्रभुको वचनले, जो ख्रिस्टमा छ त्यो नयाँ सृष्टि हुन्छ, त्यो नयाँ मानिस बनिन्छ जो चाहिँ ख्रिस्टमा छ। यस कारणले ख्रिस्टको वचनलाई चाहिँ आज हामीले पाठ गर्नुपर्ने रहेछ भन्ने मलाई एउटा विचार लागिराखेको थियो। अनि यसरी चाहिँ यो वचनले चाहिँ धेरै जग्गामा यसरी भन्नुहुन्छ कि परमेश्वरको वचन चाहिँ घन जस्तो छ है, हम्मर जस्तो छ, जसले चाहिँ ठुला ठुला चट्टानहरूलाई चाहिँ टुक्रा बनाउँदछ, ठुला ठुला बाधाहरूलाई चाहिँ टुक्रा बनाउँदछ, दुष्टको शिरहरूलाई चाहिँ कुच्याउँदछ। यो परमेश्वरको वचन हो। प्रभु येशू जब 40 दिनको उपवास बसिराख्नु भएको थियो, उहाँले केही हतियारहरू चलाउनु भएन। शैतानलाई भगाउनको निम्ति, शैतानलाई जित्नको निम्ति उहाँले सिर्फ परमेश्वरको वचनलाई चलाउनु भयो। अनि जब शैतानले मलाई ढोग्नु अनि म यो सारा पृथ्वी तपाईँलाई दिनेछु जब उसले भन्छ भनेदेखिलाई चाहिँ प्रभु येशूले यही भन्नुभयो, यसरी लेखिएको छ, तैँले परमप्रभु परमेश्वर बाहेक अरू कसैको अगाडि शिर नझुकाउनु। हरेक उसको प्रश्नमा चाहिँ परमेश्वरको वचनमा यो लेखिएको छ भनिकन जवाब दिनुहुन्थ्यो। अनि अन्तमा हामी देख्छौँ कि शैतान त्यहाँनिर चाहिँ हारेर चाहिँ भागेको छ। अनि परमेश्वरको वचनले हामीलाई जित पनि तुल्याउँछ। तपाईँ यदि कहीँ न कहीँ हारिराख्नु भएको छ भने प्रियहरू, आज यो बिहानीको समयमा म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, तपाईँको हारेको जीवनलाई चाहिँ वचनले चाहिँ जिताउँदछ, परमेश्वरको वचनले चाहिँ जिताउँदछ। यसकारण हामीले परमेश्वरको वचनलाई सरोपर गरिकन अगाडि बढ्यौँ भनेदेखिलाई हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो मण्डली, हाम्रो समाज चाहिँ आशिषित भएर जानेछ है, आशिषित भएर जानेछ। अब यो वचनलाई चाहिँ तर हामीले दिनहुँ मनन गर्नुपर्ने रहेछ। प्रभु येशूले चेलाहरूलाई यसरी सफासँगले भन्नुभएको छ कि मानिस भोजनले मात्र होइन, तर परमप्रभुको वचनले पनि बाँच्दछ। आज मानिसहरूले बाँची त राखेको छ, तर धेरै मानिसहरू भित्रबाट मरिराखेको छ, किनभने उनीहरूको जीवनमा शान्ति भन्ने कुराहरू चाहिँ छैन, उनीहरूको जीवनमा सन्तुष्टि भन्ने कुराहरू छैन। धेरै कुरो पाएर पनि धेरै कुराहरू खोजिराखेको छ। तर जो व्यक्तिहरूले चाहिँ प्रभु परमेश्वरको वचनलाई चाहिँ हृदयमा राखेको छ, उनीहरू सन्तुष्ट भएको छ, उनीहरू आनन्दित भएको छ। उहाँको वचनले चाहिँ ती व्यक्तिहरूलाई चाहिँ के गरेको छ भनेदेखिलाई चाहिँ आशिषित बनाएको छ। 2021 को समय हो। मलाई एउटा यसो परमेश्वरले विचार दिनुभयो, त्यो चाहिँ के भनेदेखिलाई चाहिँ ध्यानसँगले तपाईँले सुन्नुहोस्। एउटा व्यक्ति छ जो चाहिँ 15-20 वर्षदेखि यसरी बाइबल हातमा लिइकन चर्च जानुहुन्छ अनि आउनुहुन्छ, चर्च जानुहुन्छ आउनुहुन्छ। यो क्रम चाहिँ चलिराखेको छ तपाईँको 15-20 वर्षसम्म। अनि कुनै नयाँ विश्वासीसँग उहाँको भेट हुँदछ। अनि भेट भइकन उहाँले सोध्नुहुन्छ, तपाईँ कहिलेदेखि विश्वासी हुनुहुन्छ? अनि उहाँले जवाब दिनुहुन्छ, म 15-20 वर्ष त भइसक्यो है। अनि उहाँले फेरि अर्को एउटा प्रश्न गर्नुहुन्छ कि तपाईँले कुनै दिन उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म एक सरो सरर पढेर सिद्ध्याउनु भएको छ? यद्यपि उहाँले चाहिँ मैले त त्यस्तो सिद्ध्याएको त छुइनँ, पढ्नु त पढ्छु भन्नुभयो भने अलिकति अप्ठ्यारो परिस्थिति भएर गइहाल्छ है। कहिले पनि पढेको छैन, 15 वर्षदेखि 20 वर्षदेखि उहाँ चाहिँ विश्वासी हुनुहुन्छ, तर कहिले पनि एकचोटि चाहिँ सरर पढेको चाहिँ कहिले पनि छैन। अथवा यो कुरो यहाँनिर यहीँसम्म राखिदिउँ। तर अर्को कुरा, एउटा विश्वास नगर्ने व्यक्तिले उहाँलाई सोध्यो, तपाईँ कहिलेदेखि विश्वासी हुनुहुन्छ? म 15 वर्ष 20 वर्ष। उहाँले यसरी नै जवाब दिनुहुन्छ भने, अनि उहाँले फेरि त्यो प्रश्न दोहोऱ्याउनु भयो अरे त्यही कुरोहरूलाई कि तपाईँले कुनै दिन एकपल्ट परमेश्वरको वचनलाई चाहिँ सिद्ध्याउनु भएको छ? यद्यपि उहाँले सिद्ध्याउनु भएको छैन भने ठुलो एउटा समस्या खडा हुन्छ कि उहाँले चाहिँ पढेको छुइनँ भन्नु पनि गाह्रो पर्छ उहाँलाई, त्यो आवाज निकाल्नु साह्रो पर्छ। अनि मलाई परमेश्वरले यो विचार 2021 मा दिनुभयो। त्यो दिनदेखि क्रम मैले चलाइराखेको छु। आज यो भिडियो मार्फत तपाईँहरूलाई पनि बताइराखेको छु कि हरेक विश्वासी जो छ, सारा पृथ्वीमा भएको विश्वासीहरूले कमसेकम पनि एकपल्ट चाहिँ सरर पढेर सिद्ध्यायो भने यो हाम्रो इसाई जगत चाहिँ अर्कै भएर जान्छ, हाम्रो मण्डली अर्कै भएर जान्छ, अनि हाम्रो परिवार पनि अर्कै भएर जान्छ। किनभने उहाँले चाहिँ परमेश्वरको वचनलाई चाहिँ सिरपर गरिराख्नु भएको छ है। यद्यपि हामीले परमेश्वरको वचनलाई चाहिँ सिरपर गर्यो भनेदेखिलाई चाहिँ हामी भित्र परमेश्वरले नयाँ कामहरू गर्दै गरेको हुन्छ। यो परमेश्वरको वचनले चाहिँ तपाईँको जीवनलाई बनाउँदै गरेको हुन्छ, तपाईँको परिवारलाई बनाउँदै गरेको हुन्छ, तपाईँको मण्डलीलाई बनाउँदै गरेको हुन्छ। धेरै मण्डली आज यस्तो छ जो मण्डलीहरूको कथा इतिहासहरू चाहिँ दुःख लाग्दो छ, किनभने धेरै मण्डलीहरूले चाहिँ सिरोपर गरेको छैन है। त्यस कारणले यद्यपि तपाईँको मण्डली टुक्रिँदै गरेको तपाईँले देख्नुभयो भनेदेखिलाई चाहिँ सबैभन्दा पहिलो स्थान परमेश्वरको वचनलाई दिनुहोस्, किनभने परमेश्वरको वचनले नै सारा पृथ्वी अनि सारा ब्रह्माण्ड निर्माण गरिएको हो है, परमेश्वरको वचनले भन्दछ। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई आजको बिहान म भित्र एउटा प्रेरणा भएको यही नै हो कि यो वचनलाई चाहिँ तपाईँले यो के अरे भिडियोलाई चाहिँ तपाईँले ज्यादाभन्दा ज्यादा तपाईँले सेयर गरिदिनुहोस्, अनि हरेक मण्डली हरेक व्यक्ति कहाँ पुगोस्, अनि हरेक व्यक्तिले एउटा ठुलो एउटा अठोट गरोस् कि म पनि एकपल्ट चाहिँ यो परमेश्वरको वचनलाई चाहिँ सुरुदेखि अन्तसम्म पढेर सिद्ध्याउँछु भनिकन उसले एउटा दृढ सङ्कल्प राखोस्। यो कुरोमा परमेश्वर प्रसन्न हुनुहुनेछ अनि परमेश्वरले बेहिसाब आशिष दिनुहुनेछ। जसले चाहिँ परमेश्वरको वचनलाई चाहिँ सिरपर गर्छ, परमेश्वरले पनि उसलाई चाहिँ माथि उठाउँदै गरेको हुन्छ। म एउटा कन्फरेन्समा गएको थिएँ, त्यहाँनिर चाहिँ बाइबल सोसाइटीको एउटा गण्यमान्य व्यक्ति आउनुभएको थियो। अनि उहाँले एउटा मिठो कुरा गर्नुभयो कि तपाईँहरूले चाहिँ परमेश्वरको वचनलाई उचाल्नुहोस्, परमेश्वरको वचनले तपाईँलाई एक दिन माथि उठाउनेछ। आमेन, हालेलुया। अनि यो कुरो चाहिँ मलाई साह्रो मन पर्यो है। साँच्ची नै हामीले जब परमेश्वरको वचनलाई उचाल्छौँ भनेदेखिलाई चाहिँ परमेश्वरको वचनले तपाईँलाई अनि मलाई पनि उचाल्दै गरेको हुन्छ। मैले धेरै व्यक्तिहरूसँग यसरी सल्लाह गरेँ। यो 2021 देखि धेरै मानिसहरूसँग यो प्रकारको दर्शनलाई मैले सेयर गरेँ।
धेरैले नै सुरु गरिसकेका छन्। उहाँहरूले उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म पढिराख्नु भएको छ अनि धेरै आशिषित बनिराख्नु भएको छ। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई पनि यो बिहानीको समय यो उत्साह दिन चाहन्छु, तपाईँले यो भिडियोलाई चाहिँ जहाँसम्म तपाईँले सक्नुहुन्छ सेयर तपाईँले गर्नुहोस्। अनि हरेक विश्वासीले चाहिँ एकचोटि चाहिँ परमेश्वरको वचनलाई चाहिँ पढेको होस्। अनि जब व्यक्ति व्यक्तिले चाहिँ एकपल्ट चाहिँ सिध्याएको हुन्छ भनेदेखिलाई चाहिँ साँच्चै नै मैले अघि नै भनिहालेँ, हाम्रो इसाई समाज अर्कै भएर जान्छ अनि हाम्रो के अरे परिवार अर्कै भएर जान्छ, हाम्रो जीवन पनि भित्र पवित्र हुँदै गरेको हुन्छ है, भित्र पवित्र हुँदै गरेको हुन्छ प्रियहरू। किन भनेदेखिलाई चाहिँ यो नेपालीमा चाहिँ यहाँनिर चाहिँ के लेखिदिएको छ भनेदेखिलाई चाहिँ पवित्र बाइबल भनेर लेखिएको छ है, पवित्र बाइबल भनेर लेखिएको छ। जब पवित्र बाइबल हामी पढ्छौँ भनेदेखिलाई नि हाम्रो जीवन पनि पवित्र हुँदै गरेको हुन्छ। जो व्यक्तिले परमेश्वरको पवित्र वचनलाई पढ्दै गरेको हुन्छ त्यो व्यक्तिको जीवन पवित्र हुँदै गरेको उसलाई थाहा हुँदैन। जुन मण्डलीमा परमेश्वरको वचनलाई सिरोपर गर्दै गरेको हुन्छ, पवित्र वचनलाई सिरोपर गर्दै गरेको हुन्छ, त्यो मण्डली पनि पवित्र हुँदै गरेको त्यो मण्डलीको व्यक्तिहरूलाई थाहा भएको हुँदैन। जुन परिवारमा परमेश्वरको वचनलाई सिरोपर गर्दै गरेको हुन्छ त्यो परिवार पवित्र हुँदै गरेको त्यो परिवारलाई थाहा हुँदैन प्रियहरू। यो काम चाहिँ परमप्रभु परमेश्वरले तपाईँको फ्यामिलीमा गर्नुहुनेछ, मण्डलीमा अनि तपाईँको जीवनमा गर्नुहुनेछ। यो मेरो भित्रको एउटा चाहना थियो, एउटा विचार थियो तपाईँहरूको अगाडि म राख्ने। अनि मलाई लाग्छ कि तपाईँले यो कुरोलाई सेयर गर्नुहोस्, यो कुरोहरूलाई सेयर गर्नुहोस्। सारा संसारको व्यक्तिहरूले चाहिँ परमेश्वरको वचनलाई चाहिँ सिरपर गर्नुहोस्। बाइबलमा यसरी पनि लेखिएको छ रोमीको किताबमा है कि विश्वास कहाँबाट आउँछ? विश्वास सुनाइबाट आउँछ। सुनाइ कहाँबाट आउँछ? सुनाइ परमेश्वरको वचनबाट आउँछ। हामी विश्वासमा किन आज फ्यातुले छौँ? जब हामी परीक्षामा पर्छौँ, जब हामी भारी सङ्कटमा पर्छौँ, प्रभुलाई टाढो राख्ने कामहरू हाम्रो जीवनमा किन हुन्छ? प्रभुलाई पर राख्ने काम हाम्रो जीवनमा किन हुन्छ भनेदेखिलाई हाम्रो जीवनमा चाहिँ विश्वासको कमीको कारणले गर्दा। विश्वासको कमीको कारण भन्नुको अर्थ चाहिँ के हो भनेदेखिलाई चाहिँ परमेश्वरको वचनको कमी भएको कारणले गर्दाखेरि। किनभने विश्वास चाहिँ परमेश्वरको वचनबाट आउँछ प्रियहरू। परमेश्वरको वचनलाई जति पढ्नुहुन्छ त्यति तपाईँ विश्वासमा पनि बलियो हुनुहुनेछ। हामी शद्रक, मेशक र अनि अबेदनगोलाई हेर्छौँ, उनीहरू विश्वासमा यस्तो बलियो चट्टान जस्तो थिए। उनीहरू आगोमा जानु तयारी थियो, आगोमा जाने नै हो। उनीहरूलाई थाहा छ यो कुरो, यो सिचुएसन बदलिँदैन भनेर थाहा थियो। उनीहरूको भित्र यो कुरो पनि थाहा थियो कि अब म चाहिँ जल्ने रहेछु भन्ने कुरो पनि थाहा थियो। र पनि उनीहरूको विश्वास चाहिँ परमेश्वरप्रति यति बलियो थियो कि हामी त्यो उसलाई चाहिँ दण्डवत गर्ने छैनौँ है। तपाईँले स्थापना गर्नुभएको मूर्तिलाई हामी दण्डवत गर्ने छैनौँ। बचाउँछ भने हामीले पुजेको परमेश्वरले बचाउनुहुन्छ, बचाउनुहुन्न भने पनि हामी दण्डवत चाहिँ गर्ने छैनौँ। चट्टानको जस्तो उनीहरूको जवाब थियो प्रियहरू, किनभने उनीहरूको भित्र चाहिँ चट्टानै थियो नि त, जो चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ। आमेन। तपाईँ भित्र यद्यपि चट्टान हुनुहुन्छ भनेदेखिलाई सनातनका चट्टान चाहिँ यीशु प्रभु हुनुहुन्छ। सनातनको चट्टान यद्यपि तपाईँ भित्र हुनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँको विश्वास चाहिँ डगमगाउँदैन। तपाईँको बोलीमा, तपाईँको व्यवहारमा तपाईँ डगमगाउँदैन, तपाईँ विश्वासमा स्थिर रहनुहुन्छ। तर त्यो सबै स्रोत चाहिँ बाइबल हो, सबैको स्रोत चाहिँ बाइबल हो प्रियहरू। त्यस कारणले गर्दाखेरि म परमेश्वरलाई धन्यवाद दिन्छु। आज मैले कोसिस गरिराखेको थिएँ, विचार गरिरहेको थिएँ, तर आज यो कुरोहरू प्रभुले मलाई सक्सेस गर्नमा सहायता गर्नुभयो। यो भिडियो मार्फत तपाईँहरूलाई म यो कुरोहरू जनाइराखेको छु कि हरेक व्यक्तिलाई तपाईँले उत्साह दिनुहोस्। जब तपाईँ आफै स्वयं पढ्नुहुन्छ है, तपाईँ स्वयं पढ्नुहुन्छ, अर्कालाई पनि पढ्ने प्रोत्साहन तपाईँले दिन सक्नुहुन्छ। जब तपाईँ आफै पढ्नुहुन्न भनेदेखिलाई चाहिँ अरूलाई पढ्नु भन्नु पनि गाह्रै पर्न जान्छ। यसकारण परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउन्। परमेश्वरले तपाईँलाई वचन पढ्ने एउटा प्रेरणा दिउन्। मलाई एकजनाले एउटा कुरा भनेको मलाई आज याद पनि हुँदैछ। त्यो चाहिँ के भनेदेखिलाई चाहिँ यो चाहिँ एउटा लडाइँ नै अरे। उहाँलाई पनि मैले यसरी नै भनेको थिएँ कि जीवनमा एकपल्ट चाहिँ सिद्ध्याउनु भनिकन उहाँलाई मैले दिँदा भन्दाखेरि उहाँले के भन्नुभयो, यो चाहिँ लडाइँ नै रहेछ, यो लडाइँमा चाहिँ म हारेँ, गाह्रो पर्ने रहेछ भनिकन उहाँले भनिराख्नु भएको थियो। तर परमेश्वर तपाईँसँग हुनुहुन्छ, तपाईँले यो लडाइँ चाहिँ जित्नुपर्छ। जब यो लडाइँ तपाईँले जित्नुहुन्छ तर सारा संसारलाई तपाईँले जित्नुहुन्छ। आमेन। सारा संसारलाई तपाईँले जितिराखेको हुन्छ। यसकारण मैले तपाईँहरूको यो अगाडि यो भिडियो राखेको छु। यो भिडियो सँगसँगै म प्रार्थना गर्नेछु। तपाईँहरू जतिजनाले पनि यो भिडियोलाई हेरिराख्नुभएछ, परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउन्। परमेश्वरले तपाईँलाई वचन पढ्ने, प्रार्थना गर्ने प्रेरणा दिउन्। अनि यो सेयर तपाईँले गरिदिनुहोस्। यो चाहिँ हाम्रो आत्मिक उन्नतिको निम्ति हुन्छ है। यो हाम्रो मण्डलिक उन्नतिको निम्ति, कसैको परिवारको उन्नतिको निम्ति, कसैको जीवनमा परमेश्वरको कामको निम्ति यो भिडियो मैले बनाइराखेको छु। फेरि पनि एकचोटि सबैलाई जय मसीह गर्दै म बिदा लिन चाहन्छु।